दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा हामी संसदीय नियमावलीको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज संसदमा नियमावली बहुमतले मात्र होइन, स्पष्ट 2/3 भन्दा अझै बढी मतले पारित भएको छ। प्रतिनिधि सभा नियमावली 2075 आज पारित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित गरेको हो। स्वतन्त्र सांसद प्रेम सुवाल र दुर्गा पौडेलले विपक्षमा मतदान गर्नुभएको थियो। अरू बाँकी सबै सांसदहरूले पक्षमा मतदान गर्नुभएको थियो। यसभन्दा अगाडि सार्वजनिक पद धारण गरेका कुनै पनि व्यक्तिले फौजदारी अभियोग लागेको खण्डमा उस स्वत निलम्बन हुनुपर्ने व्यवस्था रहेको थियो। तर संसदमा यही विषयमा निकै लामो समयसम्म चर्चा परिचर्चा चलि नै रह्यो। सडकदेखि सदनसम्म यो विषयले ठूलो चर्चाको विषय मात्र बनेन, नेपाली राजनीतिको सरगर्मी नै अत्यन्त गरम बनायो। सांसदहरूले अबदेखि फौजदारी अभियोग लागेका मान्यहरूलाई अथवा सांसदहरूलाई पद निलम्बन नहुने व्यवस्था गरेका छन्। तर सर्वसाधारण बौद्धिक जगतदेखि लिएर सामाजिक सञ्जालमा यस विषय र यस कार्यको घोर निन्दा गरिएको छ। आम सर्वसाधारणहरूले सर्वसाधारण र सांसद बीचको किन दूरी बढेको हो, यो सांसदहरूलाई सोधिरहेका छन्। सार्वजनिक अपराध गरेका अथवा फौजदारी अभियोग लागेका व्यक्तिहरू किन पदबाट निलम्बन हुनु पर्दैन? यो प्रश्न, जटिल प्रश्न खडा भइरहेको छ। यसको विपक्षमा रहेर नेपाली कंग्रेस, अझ भनौँ संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपा नेपालले यसको विपक्षमा आफ्ना आवाजहरू उठाए पनि अन्तत संसदलाई समर्थन गरेर आज यो नियमावली पारित भएको छ। आजको यो नियमावली किन पारित भयो, कसरी पारित भयो र अब के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो नियमावली पारित हुने सवालमा अब संघीय कानुन मार्फत, संघीय ऐन मार्फत यो फौजदारी अभियोगको विषयलाई समाधान गर्ने भनेर सहमति जुटाइएको छ। तर आम सर्वसाधारणले भने सांसदहरूले भने फौजदारी अभियोग लाग्दा निलम्बन हुन नपर्ने, तर आम सर्वसाधारण भने कठघोरसम्म उभिन पर्ने यो कस्तो व्यवस्था आएको हो भनेर आलोचना गरिरहेका छन्। आजको सोही संसदमा प्रस्तुत एउटा भनाइ छ। कृष्ण भक्त पोखरेल जो मस्यौदा समितिको अध्यक्ष पनि हुनुहुन्छ, आज उहाँले संसदमा यस विषयमा के भन्नुभएको थियो र कसरी मस्यौदा पारित भएको थियो, आउनुहोस् अबको क्रममा यो विचार हेरौँ।
सभामुखज्यू, हामीले प्रतिनिधि सभाको आन्तरिक कार्यविधिलाई व्यवस्थित गर्ने नियमावली बनाउनका निमित्त निश्चित समय दिएर हाउसले यो नियमावली समितिलाई जिम्मेवारी दिएको थियो। त्यसै अवधिमा प्रतिनिधि सभाको पहिलो बैठक समापन भयो र हामीले समयभित्र नियमावली प्रस्तुत गर्न सकेनौँ र दोस्रो प्रतिनिधि सभाको बैठकको पहिलो दिन नै नियमावलीलाई संसद समक्ष हामीले चाहिँ प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्यौँ। तथापि केही विषयहरूका कारणले दलहरूको बीचमा केही सामान्य मत मतान्तर, छलफल, अन्तर्क्रिया आदि इत्यादि जरुरी भएका कारणले हामी सबै दलहरू सर्वसम्मतिबाटै यो हाम्रो आन्तरिक कार्यविधिलाई पारित गर्नुपर्छ, नियमावलीलाई पारित गर्नुपर्छ भन्ने मूल भावनासँग रहेको कारणले हामीले कुनै अरू प्रक्रियाबाट होइन, सर्वसम्मतका विधिबाट यसलाई पारित गर्ने उद्देश्यका साथ केही समय लियौँ र विशेष गरी सम्माननीय सभामुखजीले निरन्तर रूपमा यसका निमित्त दलका शीर्ष नेताहरू, राजनीतिक दलका प्रमुख सचेतकज्यूहरू लगायत सबैसँग जो संवाद छलफल गर्नुभयो र एउटा निष्कर्षमा करिब करिब हामी पुगेका छौँ। आज त्यसलाई प्रतिनिधि सभामा प्रस्तुत पनि हुनेछ र हामी सर्वसम्मत रूपमा यो आफ्नो नियमावलीलाई पारित गर्ने चरणमा पुगेका छौँ भन्ने म निवेदन।